दर्शकहरू, यति बेला हामी बुटोलको बेस क्याम्प नजिकै छौँ र यहाँ एउटा सानो झुपडीभित्र तीनजना दिदीभाइ देख्न सक्नुहुन्छ तपाईँ। त्यसै गरी यतापट्टि आमा हुनुहुन्छ, तारा देवी थापा मगर। उहाँहरू यो कोठामा तीनजना यसरी बसिरहनु भएको छ र उहाँहरूको घर भने यहाँ होइन र यो घर पनि उहाँहरूको होइन, यहाँ भाडामा बसिरहनु भएको छ। र तीन भाइना उहाँ जो हुनुहुन्छ उहाँहरू तिनै भाइनाको मृगौला फेल भयो, तिनै भाइनाको मृगौला फेल भयो र अहिले डायलासिस गर्नको लागि बुटोलको यो बेस क्याम्प लिएर बसिरहनु भएको छ। निकै बिचल्लीको अवस्थामा बस्नुभएको छ, पारिवारिक अवस्था दयनीय छ। एउटै घरको ती तीनजना दिदीभाइ मृगौलाको शिकार हुनुपर्दाको पीडा हामी शब्दमा पनि अभिव्यक्त गर्न सक्दैनौँ। आफैमा एउटा विकराल रोग जसको शिकार कुनै एउटा परिवारमा मात्रै पर्यो भने पनि त्यो परिवार पूर्ण रूपमा विचलनमा पुगेको देखिरहेका छौँ हामी भने यो परिवारमा, यो एउटा गरिब परिवारमा हेर्नुहोस् न, ती तीन भाइना मृगौलाको समस्याबाट पीडित भएसँगै अहिले आमाले डायलासिस गराउँदै आउनुभएको छ। डायलासिस त फ्री छ, तर डायलासिस गर्ने क्रममा जुन आवश्यक पर्ने औषधि लगायत अन्य उपकरणहरू हुन् ती सबै किन्नुपर्ने हुन्छ, तर उहाँहरूसँग पैसा छैन। पैसा छैन मात्रै भन्दाखेरि मैले यो कोठाको अवस्था पनि उहाँ तपाईँहरूलाई देखाउन चाहन्छु। मैले सुनेको थिएँ कि उहाँहरूसँग छाक टार्नको लागि पनि समस्या छ। यस्तो अवस्था सुनिसकेपछि हामीले केही राहतको लागि चामल, तेल लगायत झन्डै अहिले 20,000को हाराहारीमा सहयोग पनि पहिलो चरणमा गरेर उहाँहरूको दुःखदायी कथा सप्तरङ्गी ओझेलका खबरमा लिइसकेका छौँ। उक्त भिडियो हेर्नुहोला। यदि सो भिडियो हेर्नु हुँदैन भने पनि यहीँबाट पनि उहाँहरूको पीडालाई बुझेर तपाईँहरूले साथ सहयोग जुटाइदिनको लागि अनुरोध गर्न चाहन्छु र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर सहयोगी मनकारी नेपाली दाजुभाइ दिदीबहिनीसम्म पुर्याइदिनको लागि अनुरोध गर्न चाहन्छु। हजुरहरूले पनि एकपटक सहयोगको लागि अपिल गर्नुहोला है त। भन्नुहोस् त।
मेरो नाम रूपा बलाल हो। अब यस्तै छ दर्शक हो, हेर्नुहोस्। अब ती तीनजना भाइनालाई चाहिँ यस्तो मृगौलाको बिमारी भइयो हामी। अब हजुरहरूले सहयोग गरिदिनु होला, गरिदिनु भन्ने आशा राख्दैछु। हजुरहरूले चाहिँ अहिले आमालाई धेरै दुःख छ। अब कतैबाट आम्दानी केही पनि छैन। अब धेरै समस्या परेको छ, धेरै खर्च हुन्छ, के गर्ने अब हामी त बाँच्नै नसक्ने स्थिति आइसकेको छ।
पक्कै पनि दर्शकहरू, एकजनालाई मात्रै यो समस्या पर्दाखेरि नै परिवारमा कति गाह्रो हुन्छ भने ती तीन भाइनालाई यो समस्या आउँदा आमालाई कति गाह्रो छ भन्ने कुरा हामी व्यक्त पनि गर्न सक्दैनौँ। किन पनि भने भाइ हुनुहुन्छ, उहाँको हप्तामा 3 पटक डायलासिस र दुई बहिनीको हप्तामा दुई दुई पटक डायलासिस, अर्थात् 7 पटक डायलासिस गर्नुपर्छ र सातै दिन आमा बोक्दै हस्पिटल पुर्याउँदै गर्नुहुन्छ। कहिलेकाहीँ त पैसा नभएर भर्नै नगरिकन फर्काएर पनि लिएका कुराहरू आमाले बताउनु भएको छ। निकै दुःखदायी भिडियो हामीले निर्माण गरेका छौँ। आमा, आफ्नो पीडा थोरै यहाँ पनि बताइदिनु होला ल।
हजुर, नमस्ते।
हजुर।
सरहरूलाई नमस्ते। अब मेरो दुःख यस्तै छ। अब म हजुरहरूले सहयोग गर्नुहुन्छ भन्ने मलाई ठुलो आशा छ। यी छोराछोरी दुई दिन भन्ने बच्छन् कि भन्ने मेरो यो आशा, यो मनमा आशा छ र हजुरहरूले गरिदिनु भएको छ, अझै पनि गरिदिनु होला भन्ने मलाई बेसरी आशा लाग्छ। यहाँ पनि सहयोग गरिदिनु भएको छ अलिअलि।
पनि गरिदिनुहोस् भन्ने अवश्य पनि मलाई।
अवश्य पनि दर्शकहरू, हामीले केही सहयोग गरेका छौँ र त्यो सहयोग पूर्णत अवश्य पनि त्यहाँ छँदै छैन। हजुरहरूले यो भिडियो सेयर गर्नुहोला, सक्नुहुन्छ भने आफै पनि साथ दिनुहोला। पुरै जानकारी उहाँहरूको लिनको लागि भने सप्तरङ्गी ओजेलका खबरमा हामीले उहाँहरूको भिडियो अपलोड गरेका छौँ, त्यहाँबाट पनि धेरै जानकारी लिन सक्नुहुनेछ र उहाँहरूको यो पीडित परिवारलाई साथ सहयोग जुटाइदिन सक्नुहुनेछ र पुण्य कमाउन सक्नुहुनेछ भन्ने अनुरोध गर्दै यो सानो भिडियो फुटेजबाट म रेशम बोहरा पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।